नमस्कार। विशेष गरी अहिले यहाँनिर तपाईँले देखिराख्नु भएको छ उषा प्रधान, लोवर राजबाडी, आर्य चियाबारी, दार्जिलिङ। उहाँ एक बिरामी हुनुहुन्छ र उहाँको निमित्त हाम्रो दार्जिलिङ बिसाउने चौथारी एनजिओ झुन्डाद्वारा उहाँको अर्थ सङ्ग्रह गरिराखेको छन्। यसर्थ अब हामी विषयमाथि हाम्रो दार्जिलिङ बिसाउने चौतारीका सभापति पासाङ तामाङज्यूसँग हामी यो विषयमा कुराकानी गर्न गइराखेका छौँ।
हामी दार्जिलिङ बिसाउने चौतारी विशेष हामी उषा प्रधानज्यूको लागि, जो चाहिँ राजबाडी निवासी हुनुहुन्छ, अनि उहाँको लागि हामी डोनेसन हामी समय उठाइरहेका छौँ। अनि उहाँलाई चाहिँ पेनक्रियासमा समस्या छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। अनि आज उहाँ दिल्ली एम्समा उहाँलाई लगिराख्नु भएको छ। अनि उहाँको उपचारको निम्ति धेरै पैसा रुपियाँ लाग्ने भएको कारणले गर्दा हामीलाई उहाँको गाउँ निवासी हाम्रो भाइ, आदरणीय भाइ मेरो मनिष भाइले हामीलाई उहाँको लागि डोनेसन उठाइदिनुहोस् भनेर हामीलाई अपिल गर्नुभएको कारणले गर्दा आज हामी यस ओरिएन्ट ओह्रालोमा हामी यो ठाउँमा डोनेसन उहाँको कलेक्सन गरिरहेका छौँ। अनि हामी बिन्ती गर्न चाहन्छौँ सम्पूर्ण दार्जिलिङ हाम्रो निवासीहरूलाई, जसले विगत दिनमा पनि तपाईँले हामीलाई डोनेसन दिनुभएको कारणले गर्दा हामीले एउटा बिमारीको असल तरिकाले उपचार गर्न सकिरहेका छौँ। अनि यस समय पनि हामी उषा प्रधानको लागि हामी बिन्ती गर्न चाहन्छौँ तपाईँहरूलाई, तपाईँले सानो रकम दिनुभयो भनेदेखि उहाँको उपचारको निम्ति ठुलो सहयोग हुनेछ भन्ने आशा गर्छौँ। किनकि तपाईँहरूको सानो सानो रकमले कारणले गर्दा नै आज बिमारीहरूलाई ठुलो सहयोग पुगिरहेको छ। अनि हामी दार्जिलिङ चौतारी सम्पूर्ण एनजिओको टिमबाट हामी तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। हामी सम्पूर्ण दार्जिलिङ निवासीहरूलाई जसले चाहिँ सानो सानो रकम दिनुभएको कारणले गर्दा बिमारीको माझमा बिमारीहरूलाई असल तरिकाले आज ट्रिटमेन्टहरू हुन सकिरहेको छ। हामी आशा गर्छौँ तपाईँले फेरि पनि यो ठाउँमा हामी आजदेखिको 30 शनिबारसम्म हामी बसिरहेका छौँ। तपाईँले सानो सानो रकम दिनुहुन्छ भन्ने हामी तपाईँमा पूर्ण आशा राखेका छौँ।
नमस्ते, हामी दार्जिलिङ बिसाउने चौतारी एनजिओ। आज हामी दार्जिलिङको बजारमा आदरणीय दिदी उषा प्रधान जो राजबाडी निवासी हुनुहुन्छ र उहाँको स्वास्थ्य राम्रो होस् भन्ने हेतुले र उहाँको स्वास्थ्य जाँचको रकम थोरै भएको कारण र उहाँलाई धेरै रकम लाग्ने भएको हुनाले हामीलाई उहाँको गाउँ र समाजको पक्षबाट यसरी हामीलाई सहयोगको लागि दार्जिलिङ बिसाउने चौतारीले डोनेसन उठाइदिनुहोस्, किनभने विगत दिनहरूमा दार्जिलिङ बिसाउने चौतारीले राम्रो काम गरेको छ, इमान्दारी काम गरेको छ भनिकन उहाँले जानेको कारणले गर्दाखेरि हामीलाई यो राजबाडी निवासी हाम्रो दिदी उषा प्रधानको उपचार गर्न भनिकन उहाँलाई डोनेसनको लागि हामीलाई अपिल गर्नुभयो र आज हामी हाम्रो दार्जिलिङ बिसाउने चौतारीका इन्टायर टिम आज यहाँनिर ओरिएन्टमा हामीले उहाँको आर्थिक सङ्ग्रह सङ्कलन गरिराखेका छौँ। अनि आशा गर्छौँ जति पनि हाम्रो दार्जिलिङवासीहरू हुनुहुन्छ र उहाँलाई हामी आग्रह गर्न चाहन्छौँ हाम्रो दार्जिलिङ बिसाउने चौतारीले कि उहाँलाई सक्दो सानो सानो रुपियाँले, सानो सानो सहयोगले उहाँको बिमारको लागि तपाईँहरूले सहयोग गरिदिनुहोस् भनिकन दार्जिलिङ बिसाउने चौतारी हजुर सम्पूर्णलाई अपिल गर्न चाहन्छु।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।